भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। त्यसैले यी दिनमा हामीमध्ये धेरै विश्वासीहरूलाई शैतानले आफ्नो शिकार बनाउँदैछ, अविश्वासको शिकार, जुन चाहिँ अविश्वास हाम्रो हृदयमा हालिदिएको छ। अनि त्यो कारणले गर्दा हामी परमेश्वरलाई शङ्काको दृष्टिले हेर्दैछौँ। यी दिनहरूमा हामी यो कुराहरू किन भइरहेका छौँ हामीले विचारै गर्न सकिरहेका छैनौँ। अनि यो कारणले गर्दा हामीलाई परमेश्वरबाट टाढा लाने ती कोसिसहरू, त्यो योजनाहरू, शैतानको योजनाहरू सफल हुन लागिरहेको छ। यसै कारणले हामी सतर्क साथ परमेश्वरको वचनमा खडा हुनको लागि परमेश्वरले हामीलाई यो वचन दिँदै हुनुहुन्छ। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एकले अर्कालाई अर्ती दिइराख्नुपर्नेछ, एकले अर्कालाई भरोसा दिइराख्नुपर्नेछ। किनभने हामी परमेश्वरको भरोसामा जब खडा हुन्छौँ, परमेश्वरलाई हामीलाई अन्त्यको दिनमा उहाँको अँगालोमा हामीलाई उहाँले राख्नुहुनेछ। त्यसैले हामीमा भएका ती हरेक अविश्वासको हृदयहरूलाई परमेश्वरले हटाउनको लागि आग्रह गर्दै हुनुहुन्छ। यी दिनमा परमेश्वरले हामी प्रत्येकलाई उहाँको नजिक जानुको लागि बोलाउँदै हुनुहुन्छ। वचनले यसरी भन्दछ, यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्मै दृढता साथ थामिराख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। ख्रिस्टका सहभागी अर्थात् ख्रिस्टको विजयमा हामी सहभागी हुनेछौँ, उहाँको राज्यमा हामी सहभागी हुनेछौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।